अहिले पनि खानेपानी मन्त्री र मन्त्रालय र श्रम मन्त्रालय तपाईँले चलाउनुपर्छ भनेर भनिराख्नुहुन्छ। त्यो दुईटा मन्त्रालय मलाई दिनुभयो र मैले लिएँ। यो स्थितिमा है तपाईँको चाहिँ नि लिएर काम गर्न सक्ने स्थिति पनि छैन। म उहाँहरूलाई चुनाव गराउनुहोस् भन्छु, चुनाव अर्कोसम्म होइन, म त कोही कसैको गोटी होइन, हुँदिनँ, जिन्दगीमा बन्दिनँ। र तमाम नेपालीलाई म भन्न चाहन्छु, बिकाउ नबन्नुहोस्। बिकाउ बनेकै कारणले हाम्रो देशको सरकार हाम्रो इच्छाअनुसार बन्दैन यहाँ, होइन, रिमोटबाट चल्नु परेको स्थिति छ। हाम्रो अर्थतन्त्र, हाम्रो सांस्कृतिक उन्नयन, होइन, हाम्रा चाहिँ धार्मिक कुराहरू भए, हाम्रा चाहिँ विभिन्न कुराहरू, यी सबै कुरा चाहिँ हामी आफैले चलाउन सकिराखेका छैनौँ। अब जेनेरेसन जी होइन, जेनेरेसन भनेको पुस्ता, एबिसिडीलाई गन्दाखेरि अमेरिकन अल्फाबेट गन्दाखेरि चाहिँ हामी चाहिँ ब्रिटिस अल्फाबेटमा चाहिँ जेड भन्छ, XYZ भन्छ, अमेरिकन अल्फाबेटमा चाहिँ XYG भन्छ। अनि जेनेरेसन जी होइन, जेनजी। अब जेनेरेसन भनेको पुस्ता, जी भनेको सबैभन्दा अहिलेको कलिलो पुस्ताले आन्दोलन गर्ने अरे भन्ने मैले चाहिँ नि सुन्ने होइन, यसो उसमा देखेँ अलिअलि। अनि आइतबार अनि कहिले गर्ने अरे त भोलि गर्ने अरे सोमबार भनेर होइन, मैले सोचिरहेको थिएँ मङ्गलबार म पनि निस्किनु पऱ्यो, केही म्यासेज त दिनु पऱ्यो भनेर। एकैचोटि तपाईँको चाहिँ नि सोमबार त्यो खालको आँधीबेरी आयो। आएपछि अब स्कुलकै ड्रेसमा नानीहरूले बोलाइएको थियो त्यहाँ होइन, मैले बुझेँ स्कुलको ड्रेसमा नानीहरूलाई बोलाएर अगाडि सार्ने है, जेनजी सबै विद्यार्थीहरू ए भएभरको सबै जानुपर्छ है भन्ने खालको। र मैले यहाँ पनि थुप्रै देखेँ स्कुले नानीहरू विद्यार्थीहरू चाहिँ तपाईँको होइन पोसाकमा पढिराखेको, यहाँ पनि देखेँ, देशभर त्यो खालको। अब त्यो तपाईँको चाहिँ नि उहाँहरूको आन्दोलनमा मलाई लाग्छ होइन, अब देखेर आएको त होइन, केही घुसपैठ भयो मलाई लाग्छ। त्यस पछाडि तपाईँको चाहिँ नि टाउको टाउकोमा गोली हानेर विभत्स किसिमले होइन, अत्यन्तै निन्दनीय र पाशविक किसिमले चाहिँ नि विद्यार्थीहरूको हत्या भइसकेपछि यति धेरै तपाईँको चाहिँ नि होइन सबै मान्छे आतङ्कित, सबै मान्छे आक्रोशित र आन्दोलित बने, त्यसको कुनै सीमै छैन। सबै मान्छे रिसाउने, रुने, रिसाउने, अब खतम बनाउनुपर्छ भन्ने खालको चाहिँ तपाईँको चाहिँ त्यो माहौल बनेको मलाई चाहिँ होइन महसुस भयो। त्यस पछाडि तपाईँको अब के के भयो भने त्यसको भोलिपल्ट है, अनि त्यहाँनिर तपाईँको चाहिँ अब त्यो के अरे आगजनी र तोडफोड र यावत कुराहरू मैले तपाईँको चाहिँ नि सोमबार त्यस्तो भइसकेपछि मलाई लाग्छ उसमा के भन्छ अरे सोमबार त्यस्तो घटना घट्यो होइन, मङ्गलबार 23 गते चाहिँ मैले चाहिँ धरान उपमहानगरपालिकाको लेटर प्याडमै होइन त्यो तपाईँको चाहिँ विद्यार्थीहरूमाथि त्यस्तो खालको गरिनु हुँदैन, उनीहरूको चाहिँ नि होइन के भन्छ अरे आत्माले शान्ति पाओस् भन्ने किसिमले चाहिँ मैले एउटा विज्ञप्ति पनि रिलिज गरेँ र शोक बिदा दिनुपर्छ यो खालको विषम परिस्थितिमा भन्ने मैले होइन निर्णय पनि गरेर त्यो मैले रिलिज गरेँ। अनि तपाईँको चाहिँ नि अब 23 गते जुन खालको फेरि भयो घटना है, र त्यो 23 गते पनि तपाईँको चाहिँ नि अब भानुचोकमा पनि अब म त त्यहाँनिर निस्केँ, किनभने 23 गते त म आउँछु भनेर मेरो पूर्वनिर्धारितै थियो होइन। म के अरे मैले शनिबार यस्तैमा इन्फर्म गरिसकेको थिएँ। त्यहाँ जाँदाखेरि त्यहाँनिर अब चाहिँ तपाईँको होइन हजारौँ हजार त्यत्रो ठुलो भिड कहिले पनि नदेखेको, विद्यार्थी भनेको अब धेरै नै हुन्छन् होइन, विद्यार्थी सबै त्यहाँ सबै खालको मान्छे होइन के रहेछ भनेर विद्यार्थी मात्रै थिएन त्यहाँ, सबै उमेरका समूहका मान्छेहरू देखियो। तर मुख्य सक्रियता चाहिँ विद्यार्थीहरूकै त्यहाँनिर देखिन्थ्यो, युवा पुस्ताको। मैले सम्बोधन गरेँ। अब यसरी चाहिँ नि तपाईँको चाहिँ नि भरे सरकारले घुँडा टेक्यो होइन, केपी ओलीको सरकारले घुँडा टेक्यो, राजीनामा दियो भन्ने आइसकेपछि त्यहाँ र्याली भयो। र्यालीमा पनि भाग लिएँ होइन, र्यालीमा पनि मैले भाग लिएँ। अघिल्लो अब नगर प्रमुख भएर पछाडि बस्ने कुरो भएन, अगाडि ब्यानरमा भएँ, सबै युवाहरू खुसी हुनुहुन्थ्यो होइन, राम्रो काम गरेरै होला, नत्र भने म त्यहाँ निस्केको भए कुटाइ खान्थेँ होला। अब त्यो खालको चाहिँ स्थिति तपाईँको चाहिँ 23 गते भयो। अब यहाँनिर कतिले चाहिँ म अहिले मैले सुन्दैछु नगर प्रमुख भएर किन र्यालीमा गयो भन्ने कुरा पनि छ। नगर प्रमुख हुँदा हुँदै पनि म चाहिँ के हो त भन्दाखेरि एउटा जिम्मेवार नागरिक हो, यो देश बन्नुपर्छ र बचाउनुपर्छ भन्ने कुरामा म विश्वास गर्छु। त्यसले यहाँ सबैजनालाई थाहा भएकै कुरा हो, अरू पालिका सबै तोडफोड भयो होइन, तोडफोड भएको भएन, धरान उपमहानगरपालिका तोडफोड भएन है। त्यो भिडले तपाईँको छैन त्यो पनि हुनसक्छ भन्ने एउटा चाहिँ नि होइन, बचाउनुपर्छ भन्ने मनसायले पनि म चाहिँ अघिल्लो ब्यानरमा देखा पर्नु होइन खोजेको पनि छु, त्यो पनि भयो। किनभने तपाईँको चाहिँ अनेक परी भइराखेको छ। धरानमा एउटा लाठी प्रहार पनि भएन होइन, भएन भएन है। भन्नुको मतलब नगर प्रमुखले गरेको काम युवा पुस्तालाई मन परेको थियो जस्तो मलाई लाग्यो होइन र, थियो जस्तो मलाई लाग्यो है। न लाठी प्रयोग भयो न तपाईँको चाहिँ नि तोडफोड भयो है। त्यो नगरपालिकाको त्यो एउटा गेट के अरे त्यो साइनबोर्ड च्यातिएको छ, त्यो चाहिँ पहिला तपाईँको चाहिँ नि विगतमा 2 वर्ष पहिलाको आन्दोलनमा च्यातेको मात्रै। त्यस पछाडि तपाईँको चाहिँ नि त्यो सभा घुमेर आएर भानुचोकमा मैले सम्बोधन गरेँ। गरिसकेपछि त्यहाँनिर पनि सबै उत्साहित हुनुहुन्थ्यो। अब यो खालको अवस्थामा यदि होइन सबै अब त्यो तोडफोड यो भइराखेको अवस्था भनेर चाहिँ हामीले हेरिराखेका थियौँ। त्यसको बिहानै एक के अरे के भन्छ अरे 23 गते बिहानै फेसबुकहरू अनलक गरिसकेको थियो सरकारले, जे बन्द गरेर त्यो जो गल्ती गरेको थियो त्यसलाई चाहिँ सच्याए जस्तो गरेको थियो। त्यस पछाडि त्यहाँ हेर्दाखेरि देशभर त्यो भइराखेको स्थिति थियो। त्यस पछाडि जब म त्यहाँनिर तपाईँको चाहिँ नि होइन त्यो र्यालीलाई सम्बोधन गरेर राखेर होइन त्यसपछि आएँ। त्यस पछाडि फेरि धरानमा पनि केही अराजक साथीहरूले होइन केही अराजक मान्छेहरूले अब घुसपैठिया भयो होला त्यहाँ, व्यक्तिको घर घरमा गएर तोडफोड गरेर भन्ने न्युजहरू आयो है। कोही कसैको चाहिँ नि तपाईँको पूर्व जनप्रतिनिधिहरूको घरमा पनि गएर तोडफोड गरेर भन्ने आयो, के आयो। त्यस पछाडि चाहिँ के हो त भन्दाखेरि धरानमा के भयो त, त्यतिन्जेलसम्म ठिक थियो। त्यस पछाडि चाहिँ तपाईँको कसरी भयो के भयो होइन, त्यो भिडले त्यो खालको चाहिँ गरेर एक खालको अप्रिय न्युजहरू सुने। बेलुका तपाईँको चाहिँ नि भाटभटेनीमा पनि होइन गएर चाहिँ आगजनी भयो भन्ने कुराहरू हामीले हेऱ्यौँ है। त्यो तपाईँको चाहिँ भाटभटेनी कति बजीतिर त्यो भएको थियो भन्ने पनि अब पत्रकारहरूले पनि होइन हेरिराखेको होला। मलाई लाग्छ राति भयो जस्तो लाग्छ। राति त्यो भाटभटेनी खुल्ला थियो कि बन्द थियो होइन, यो पनि अनुसन्धानको कुराहरू अब बिस्तारै आउँछ होला। र यो फेरि भाटभटेनी यहाँको मात्रै होइन, देशैभरको भाटभटेनीलाई चाहिँ सुहा बनाउनुपर्छ भन्ने फेरि यो पनि रहेछ। बिस्तारै बुझ्दा हामीले अघि अहिलेसम्म मैले हेर्दाखेरिको नर्मल कुराहरू अब बिस्तारै यसको होइन अन्तर्य होइन के रहेछ त भन्ने कुराहरूमा चाहिँ नि हामीले बुझ्नुपर्ने कुराहरू पनि आउँछ। अनि धरानको भाटभटेनी बेलुका राति तोडफोड भयो, रातिसम्म भाटभटेनी खुल्ला थियो कि थिएन एउटा प्रश्न होइन। मैले बुझ्दा भाटभटेनी त बन्द थियो अरे भन्ने सुने, बन्द थियो कति बजी?
बन्द थियो। 5:30 बजी बन्द भयो। 5:30 बजी बन्द भएको आयोजन जानकारी दिएको।
5:30 बजी बन्द भयो। 5:30 बजी बन्द भइसकेपछि को गएर त्यो तपाईँको चाहिँ तोडफोड गर्यो है? अब मैले धरानको मात्रै कुरा गरेँ किनभने धरानको प्रमुख भएको कारणले धरानमा के के भयो भन्ने बारेमा अलिकति धेरै मैले भेटिएर यहाँनिर बोल्नुपर्ने भयो। 5 बजी बन्द भएको होइन, 5 बजी त आगजनी भएको होइन होला। अब त्यहाँ फेरि मान्छे पनि जलेको थियो अरे भन्ने पनि सुने। त्यही जलाउनु चोर्नु गएको मान्छे अथवा त्यहाँनिर लुट्नु गएको मान्छे, तोडफोड गरौँ भन्ने मनस्थितिले गएको मान्छेले जले होला जस्तो होला कि है। हो, यो खालको स्थिति तपाईँको छैन के हो त भन्दाखेरि त्यो 23 गते बेलुकीसम्म आनन्दै थियो। त्यस पछाडि तपाईँको होइन सबैतिर त्यो खालको चाहिँ नि धरानमा पनि भएको घटनाप्रति अत्यन्तै दुःख पनि व्यक्त गर्न चाहन्छु। अब प्रश्न आयो, हर्क साम्पाङ चाहिँ काठमाडौँ किन गयो होइन? तपाईँले यहाँ मेरो उस हेर्न सक्नुहुन्छ, 1 लाखभन्दा धेरै फोन आएको छ। आएको आएकै आएको आएकै के भन्छ त्यो सबैले भन्दाखेरि अब देशमा विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ, के गर्ने? अब सबै नेताहरू भागाभाग राक्तम्य, कोही तपाईँको चाहिँ नि बागमतीमा कुटाइ खाँदै गरेको, कोही कहाँ के तहस नहस, पार्टीको कार्यालय तहस नहस होइन। अब को आउने त, को शक्ति आउने त त्यहाँ कोही छैन है। कसले गरेको कसरी भयो भन्ने बारेमा कसैलाई त्यतिखेर तत्कालीन थाहा नभएको स्थिति होइन। यत्रो मान्छेहरूले भनिसकेपछि मलाई यसो लाग्यो होइन, म त यो देश बनाउन आएको मान्छे हो,
नरुनुहोस् नरुनुहोस् मेयर साहब, हिम्मत राख्नु।
हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के, म जति हिम्मतिलो कोही पनि छैन यो देशमा। कुरा बुझ्नुहोस्, तँलाई गोली लाग्न सक्छ भन्ने कुराहरू थियो त्यहाँ, ठिक छ लाग्छ भने मलाई लागोस् भनेर म त्यो उसमा निस्केँ। सबै मान्छे लुकिरहेको थियो नेता बनाउँदा त त्यतिखेर, सबै मान्छे घरमा लुकिरहेको बेलामा यो देशलाई बचाउनका लागि दन्दनी बलिरहेको आगोमा हाम फालेँ मैले, हाम फाल्ने निर्णय गरेँ। 500 किलोमिटर टाढा गइयो हामी होइन। यो देशको
हामी जनताले साथ दिन्छौँ।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न, थाहा छ मलाई, सबैको मलाई थाहा छ, तर यो कुरालाई व्यक्त गर्दाखेरि त्यति इजी छैन के, त्यसले गर्दा हो। मलाई कसैको साथ नभएको, डर लागेको भन्ने कुरै होइन। होइन, त्यस्तो डरपोक मान्छे भए त्यसरी जान्छ, जाँदैन नि। तर मलाई के लाग्छ भने यो देश रह्यो भने न हामी रहने हो होइन, देशै रहँदैन भने भनेर म त्यहाँ गएँ। गइसकेपछि प्लेन जाने कुरो भयो, गाडीमा गइयो, केही साथीहरूले मलाई साथ दिए, धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। म डाइरेक्ट जङ्गी अड्डा गएँ होइन, प्रधान सेनापतिलाई भेट्नलाई। अत्यन्तै कडा सेक्युरिटी बनाएर राख्नु भएको थियो। यहाँबाट हामी गएको टोलीलाई चाहिँ नै उहाँहरूले अब चिनिराखेकै अनुहार हो होइन, मेरो परिचय दिइराख्नुपर्ने स्थिति थिएन, त्यसले गर्दाखेरि राम्रै रिसिभ गर्नुभयो। दुइटै गाडी एन्ट्री भयो कम्पाउन्डभित्र, तर चिफलाई भेट्नका लागि चाहिँ अत्यन्तै टाइट हुँदो रहेछ त्यहाँ फेरि सेक्युरिटी। त्यो प्रधानमन्त्री यस्तोहरूलाई भेट्नुभन्दा पनि त्यहाँभित्र चाहिँ धेरै टाइट हुँदो रहेछ लोकै विषयहरू। अनि दुईजनालाई मात्रै हामीलाई होलायो। होलाइसकेपछि अब यो विषम परिस्थिति यस्तो छ, म कसरी यसलाई वे आउट गराउने मैले भनेर भन्दाखेरि उहाँले अब यो तपाईँहरू जस्तो मान्छेले होइन सोच्नुपर्छ, कसै न कसैले सोच्नुपर्छ। अब हामी सैनिक शासन पनि लगाउँदैनौँ, ऊ पनि गर्दैनौँ होइन, ऊ लगाउने हाम्रो ऊ छैन, सैनिकले लिँदैन। विषम परिस्थितिमा अब नेपालको इतिहासमा जहिले पनि जनतालाई साथ दिएको छ। हामीले चाहेको भए होइन तपाईँको अझै धेरै हजारौँ मान्छे मर्न सक्थ्यो, तर हामीले त्यो चाहेनौँ, हामी ब्याक भयौँ, प्रहरी पनि ब्याक भयो। त्यो खालको चाहिँ नि सरकार पनि नरहेको कारणले हामी त्यति गर्दैनौँ, यसलाई फेसिलिटेट गर्छौँ भन्नुभयो उहाँले। अनि त्यसमा चाहिँ नि त्यहाँनिर अब केही मान्छेहरूको नामहरू आयो, त्यो चाहिँ थियो। अनि त्यस पछाडि अब प्रधानमन्त्रीको बनाउने कसलाई बनाउने भन्ने कुराहरू त्यहाँ निस्क्यो। त्यसो हुँदाखेरि जेनजी भन्ने बित्तिकै यङ जेनेरेसन हो, the youngest generation. त्यो यङ्गेस्ट जेनेरेसनको चाहना चाहिँ के थिएछ भने बालेनले गरिदियोस् भन्ने थिएछ होइन। तर बालेनजीले चाहिँ अब गर्न नमानेर उहाँले चाहिँ सुशीला कार्कीको नाम सिफारिस गर्नुभएको छ भन्ने कुराहरू आयो। सुनेको कुरा बुझेको कुरा भन्ने हो हामी होइन। त्यो अनुसन्धानको विषय फाल्टै होला। अनि त्यो सुशीला कार्की त अब जे भए पनि उहाँलाई अपमान मैले गरे होइन, अहिले अब प्रधानमन्त्री भइसक्नु भएको छ। त्यतिखेरको सिचुएसन मैले यहाँ भन्नुपर्छ। उहाँ त वृद्ध हुनुहुन्छ है, एउटा वृद्धलाई हटाएर, केपी ओली वृद्धलाई हटाएर अर्को वृद्धलाई किन ल्याउने हामीले? जेनजी भन्नुको मतलब यङ्गेस्ट जेनेरेसनको म्यान्डेट त यङ मान्छेले चलाओस् है, बालेनले चलाउँदैन भने हर्क साम्पाङले चलाओस् भन्ने त्यहाँनिर चाहिँ के हो त भन्दाखेरि ऊ भयो है, माहौल क्रिएट भयो। फोन आएको आएकै तपाईँले गर्नुहुन्छ देश विदेशबाट यतिकै है, पसिना बर्छ जस्तो फोन आएको आएको। अब म एउटा सानो मान्छे हुँ है, तर साहसिलो मान्छे चाहिँ हुँ, साहसी मान्छे चाहिँ हुन्छ, तपाईँहरूले भन्नुहुन्छ भने म अगाडि बढ्छु भनेर मैले त्यहाँ भन्दाखेरि अब त्यो तपाईँको छैन एक खालको त्यहाँनिर आवाजहरू उठ्यो, आन्दोलन सान्दोलन के केहरू हुनु खोज्यो त्यहाँ, अझै जेनजी जेनजी बिच पनि कुटाकुट भएको स्थितिहरू थियो। र तमाम जेनजीले के भन्न थाले भन्दाखेरि अब यिनै प्रसङ्गहरू राखेर अब पत्रकारले अब प्रश्न सोध्ने कुरो भइगयो। पत्रकारदेखि कहिले लुकेर हिँड्ने मान्छे म होइन, त्यसले गर्दाखेरि मैले नि केही उत्तरहरू दिएँ। त्यसले गर्दाखेरि पनि झन् माहौल अर्कै किसिमले तातिन थाल्यो त्यहाँ। हामी फेरि सडकमा आउँछौँ होइन, त्यो दुई चारजनाले मान्छेले त्यहाँनिर गएर चाहिँ नि होइन हामी जेनजी हौँ भनेर जो चाहिँ हिजो हेल्परको रूपमा थियो त्यसले चाहिँ होइन तपाईँको चाहिँ नि यो गरिरहेको छ, यो चाहिँ हुँदैन होइन, यसले हुँदैन। त्यसले गर्दाखेरि त्यो के भयो त्यो गर्नु, त्यसले गर्दाखेरि हामी हो रियल जेनजी भन्दै त्यहाँ आउने तपाईँको पूर्वदेखि पश्चिमका भाइहरू होइन साथीहरूको भिड यति लाग्यो, हामी सडकमा फेरि आउँछौँ भन्नुभयो। तर मैले के चाहेँ भन्दाखेरि अब सडकमा फेरि मान्छे आएर फेरि नै त्यही खालको कुटाकुटको स्थिति, अहिले भर्खर हिजो मात्रै आगजनी र त्यत्रो भइरहेछ क्षति होइन, सडकको रगतका टाटाहरू तपाईँको चाहिँ नि पखालिएको छैन, फेरि अर्को खालको स्थिति आउँछ भनेर मैले I'm not ready for this होइन, यो चाहिँ म तपाईँहरूलाई गर्नु दिन्न भनेर मैले भनिसकेपछि होइन उहाँहरू चाहिँ अब मत्थर हुँदै जानुभयो र पनि त्यो खालको एउटा ऊ चाहिँ थियो। र यसरी चाहिँ अब स्थितिहरू त्यो भएको छ। अब प्रधानमन्त्री बन्न गयो यो भनेर कतिले मलाई भनिराख्नु भएको छ। 3 करोड नेपालीमा हर्क साम्पाङ मात्रै हो यस्तो खालको चाहिँ विषम परिस्थितिलाई म ह्यान्डल गर्छु भनेर आँट गरेर जाने मान्छे। यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले, मलाई प्रधानमन्त्री बनाउने, मलाई के बनाउने भन्ने कुरा होइन। म त यो देश बनाउनको लागि ढुङ्गा बोकिरहेको मान्छे हो। मेरो देशै छैन भने कहाँ ढुङ्गा बोक्ने म? विदेशमा ढुङ्गा बोक्नु पर्ने भने त म एउटा भिजा लगाएर गइहाल्छु नि होइन। धेरै मानिसहरूले मलाई बदलोलो भनेर होइन आरोप पनि लगाउनु खिचिटिउरी गर्नुभयो, तर सच्चा नेपालीहरूको साथ मलाई रहिराखेकै छ। अब त्यहाँ सरकार कसरी गठन भयो भन्ने बारेमा पनि मैले अलिकति भन्नुपर्छ। त्यहाँ चाहिँ नेम लिस्ट अलरेडी रहेछ होइन, को प्रधानमन्त्री बन्नुपर्ने को के बन्नुपर्ने भन्ने नेम लिस्ट अलरेडी रहेछ त्यहाँ। यो जनमत यो जनताले तपाईँको हराएर पठाएको, जनताले गरेर के अरे तपाईँको चाहिँ पठाएको आन्दोलन जुन गर्यो, जनता त्यतिकै सडकमा किन आयो त? त्यतिकै त आएन होला होइन, मजा गर्नलाई आयो, यसो रमाइलो गरौँ, जाउँ न त त्यहाँ तोडफोड गरौँ, जाउँ त्यहाँ एक गोली थाप्दिउँ भनेर त आएको होइन होला। त्यो तमाम युवा पुस्ता त्यो तपाईँको समाजमा चाहिँ एउटा के थियो भन्दाखेरि नयाँ परिवर्तन हुन्छ, नयाँ परिवर्तनको लागि गर्ने हो भनेर चाहिँ तपाईँको चाहिँ उहाँहरू निस्किनु भएको होला है। प्रदर्शनको क्रममा सिंहदरबारसम्म जल्यो होइन, तपाईँको चाहिँ सर्वोच्च अदालत, अब केही पनि रहेन है, केही पनि रहेन। अब त्यो कसले जलायो, को आएर जलायो होइन, फेरि छानी छानी सबै कुरा चाहिँ तपाईँको छैन त्यो खालको भइरहेको छ भनिसकेपछि यहाँ ठुलो खेल छ। यो जति हामीले सोसल मिडियाको लागि भन्ने मात्रै बुझ्यौँ नि होइन, मेरो पनि बुझाइ त्यही थियो सुरुमा त, तर त्यति मात्रै होइन, यो चाहिँ वर्षौँ वर्ष पहिलादेखिको डिजाइन होइन, जस्तो मलाई लागेको छ हामी सबैलाई त्यस्तै लागेको छ। र अब प्रधानमन्त्री कसलाई बनाउने, कसलाई के बनाउने भन्ने कुरा सबै कुरा चाहिँ रेडिमेड जस्तो मलाई लाग्यो।
जस्तो मलाई लाग्यो। किनभने त्यत्रो जनताले भन्दैछ भने हाम्रो फेरि वार्ता टोलीलाई, हाम्रो मान्छेलाई होइन कोही हामी जान्छौँ कुरा गरिदिनु भन्नुहुन्छ, लु नि त जानु नि त भनेर पठायो, त्यहाँ एन्ट्री पनि हुन नदिने है। र त्यो सैनिक मुख्यालयभित्र उहाँहरूको झगडा पनि भयो अरे भन्ने पनि मैले सुनेको, विदेशी शक्ति केन्द्रहरूको रिप्रेजेन्टेटिभहरूको होइन झगडा पनि भयो त्यहाँ, कसलाई घरि कसलाई, घरि सुशीला कार्कीलाई बनाउने, घरि कुलमानलाई बनाउने, एक पक्षले सुशीला कार्कीलाई बनाउने भन्ने रहेछ, एक पक्षले कुलमानलाई बनाउने रहेछ, एक पक्षले राजा ल्याउनुपर्छ भन्ने रहेछ, एक पक्षले राष्ट्रपति नै राख्नुपर्छ भन्ने रहेछ। त्यो शक्ति केन्द्रहरूको त्यहाँ भिडन्त। अनि यो देश मात्रै बोकेर हिँडेको हर्क साम्पाङ होइन, म त कोही कसैको गोटी होइन, हुँदिनँ, जिन्दगीमा बन्दिनँ। र तमाम नेपालीलाई म भन्न चाहन्छु, बिकाउ नबन्नुहोस्। बिकाउ बनेकै कारणले हाम्रो देशको सरकार हाम्रो इच्छाअनुसार बन्दैन यहाँ होइन, रिमोटबाट चल्नु परेको स्थिति छ। हाम्रो अर्थतन्त्र, हाम्रो सांस्कृतिक उन्नयन होइन, हाम्रा चाहिँ धार्मिक कुराहरू भए, हाम्रा चाहिँ विभिन्न कुराहरू, यी सबै कुरा चाहिँ हामी आफैले चलाउन सकिराखेका छैनौँ। यो चिज छ, बडो दुःखको कुरा छ होइन, सुखको कुरा छैन यहाँ। र यो स्थितिमा चाहिँ नि अब देश गइरहेको छ। र यो आन्दोलनको म्यान्डेट के थियो, पति छान्ने भन्ने चाहिँ एजेन्डा हो उहाँहरूको। तर यहाँ अहिले के हुँदैछ भन्दाखेरि एक थान चुनाव गराउने है, एक थान चुनाव मात्रै गराउनका लागि फेरि तपाईँको त्यही प्रतिनिधि सभामा फेरि तपाईँको चाहिँ नि सांसदहरू पठाउने, अनि कुनै पार्टीको पनि बहुमत आउँदैन, अनि तैँले यो चला, तैँले यो चला, तैँले यो चला भनेर सल्लाह गर्ने, अनि सल्लाह गरेर फेरि तपाईँको चाहिँ पुरानै किसिमको होइन दलालीपूर्ण र भ्रष्ट तपाईँको चाहिँ सिस्टमलाई कायम गर्ने भन्ने किसिमले गर्दैछ। अब यहाँ उहाँहरूले के कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि कुन कानुनमा टेकेर गर्ने भन्ने हुन्छ, कुन कानुनमा टेकेर चाहिँ त्यत्रो जनतालाई मारेको त, कुन कानुनमा टेकेर सिंहदरबारसम्म जलाएको त? आन्दोलनको तपाईँको चाहिँ नि क्रान्तिको कुनै कानुन हुन्छ र धारा दफा हुन्छ? हुँदैन। यस्ता कुराहरू राखेको कारण, यस्ता कुराहरू राख्दै आएको कारणले, कुनै प्रभु शक्तिलाई यसले ढोक्दैन भन्ने कुराहरू राखेको कारणले होइन, सिमानाको कुरादेखि लिएर एमसिसीको कुराहरूदेखि लिएर यी कुराहरूमा चाहिँ फरक मत राख्दै आएको कारणले होइन, विभिन्न दूतावास धाउनु पर्ने स्थिति रहेछ, त्यहाँ नधाएको कारणले हर्क साम्पाङलाई क्याबिनेटमा राख्नु हुँदैन, सकिँदैन भन्ने निर्णय उहाँहरूले गर्नुभएको छ। मैले बुझेको है, यो देशको शान्ति सुव्यवस्थाको लागि होइन, हामी सबै अब जिम्मेवार बन्नुपर्छ यो चिज। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, कोही मान्छे बिकाउ हुनु हुँदैन, वा तपाईँहरू पनि बिकाउ हुनुहुन्छ कि जीवन एकचोटि पाइन्छ। सबै नेपालीलाई म भन्न चाहन्छु, बिकाउ नबनौँ। हामी बिकेकै कारणले गर्दाखेरि हामीलाई केही पैसामा, केही लालसामा, केही भौतिक सम्पत्तिको होइन कुराहरूमा चाहिँ हामी बिकेको कारणले हामी कहिले स्वाभिमानी नेपाली बन्न सकेनौँ। सुन्दै आएको मैले धेरै थियो, यसरी चल्छ, यसरी चल्छ, फल्नाले चलाउँछ, यो देशले चलाउँछ, तर यसपालि चाहिँ भोगेरै आइयो है, त्यसको पीडा छातीभरि छ। अब नेपालीहरू म अनुरोध गर्न चाहन्छु, अब हामी श्रमशील बनौँ। श्रम गरेर उत्पादन गर्न सकियो भने अरूको आशा हेर्नु पर्दैन, अरूले मलाई दिन्छ र म खान्छु भनेर गफाडी बन्नु पर्दैन, दलाली गर्न पर्दैन, म त्यो भन्न चाहन्छु। र यसरी चाहिँ नि हामी वापस भएका छौँ। अब कतिले चाहिँ भन्छ प्रधानमन्त्री भन्नु जानु भएको है, घरि गृहमन्त्री बन्नु के अरे बन्नु आँट्यो अरे है, घरि मन्त्री खै के जति बन्न आँट्यो अरे भन्ने कुराहरू पनि जस्तो थुप्रो आयो। त्यसमा म के भन्न चाहन्छु भने म कुनै प्रभु शक्तिलाई ढोगेर चाहिँ मन्त्री बन्दिनँ है। जानुपर्छ एम्बासीतिर भनेर भन्नुभएकै हो। यहाँ थुप्रै च्यानलका मान्छेहरू आउनुभएको थियो है, नाम म लिन्न, उहाँहरूको पनि एउटा पर्सनल हो होला, तर मैले प्रभु शक्तिलाई ढोगिनँ, म जाँदिनँ भनेर आइएको छ। अहिले पनि खानेपानी मन्त्री र मन्त्रालय र श्रम मन्त्रालय तपाईँले चलाउनुपर्छ भनेर भनिराख्नु भएको छ। त्यो दुईटा मन्त्रालय मलाई दिनुभएको हो र मैले यो स्थितिमा है तपाईँको चाहिँ नि लिएर काम गर्न सक्ने स्थिति पनि छैन। म उहाँहरूलाई चुनाव गराउनुहोस् भन्छु। चुनाव गराउँदाखेरि चाहिँ अब के कानुन बनाएर गर्ने हो, त्यो कानुन तपाईँको पुरानै कानुनलाई टेकिराख्ने भनेदेखि त यो केही पनि उपलब्धि हुँदैन होइन। त्यसलाई मेटाएर तपाईँहरूले चाहिँ एउटा छोटो आफ्नै कानुन यो तपाईँको चाहिँ स्थितिमा होइन लेखेर आर्मीलाई चाहिँ नि कन्फिडेन्समा लिएर त्यो लेखेर त्यो अनुसार चाहिँ आगामी अब कहिले गराउनुहुन्छ, 6 महिनापछि गराउनुहुन्छ या 1 वर्षपछि गराउनुहुन्छ, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख है यो देशलाई त्यो चाहिन्छ। जेनजीको म्यान्डेट त्यो हो होइन। त्यतिकै हावामा गयो अनि त्यहाँदेखि त्यो होइन, जेनजीको म्यान्डेट त्यो छ, समाजको म्यान्डेट त्यो छ। र यसरी चाहिँ नि तपाईँको के अरे निर्धा दुब्लालाई, निर्दोष बालबालिकालाई अगाडि सारेर गरिएको यो जुन चाहिँ एउटा होइन गेम, खेलिएको गेम, यो प्रति हामी अत्यन्तै धेरै तपाईँको चाहिँ नि विरोध व्यक्त गर्छौँ होइन। अब यो कुराहरू बोलिसकेपछि होइन धेरै मान्छेको टार्गेटमा परिन्छ, तर हर्क साम्पाङ एउटा आवाज हो, मर्नु बाँच्नुसँग सरकार राख्दिनँ म होइन, राख्दिनँ। ए यसले यस्तो यस्तो बोल्ने भनेर तपाईँको चाहिँ नि उहाँहरूले धेरै सोच्नु भएछ, धेरै सोच्नु भयो अरे त्यहाँभित्र होइन। अब यो मान्छे अटेरी छ, हाम्रो लाइनमा आउँदैन, के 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 एग्रिमेन्ट गर्नुपर्ने पनि अरे फेरि मिनिस्टर हुनुभन्दा पहिला है
मित्रवासमा।
त्यस्तै त्यस्तै ठाउँहरू होइन एग्रिमेन्ट गरेर कागज लेखेर मात्रै। अनि त्यो तपाईँको छैन, त्यो खालको मान्छे त होइन है, अरूलाई ढोगेर पद पाऊँ भन्ने मान्छे होइन क्या। यो धरानको मेयर पनि मलाई कुनै मान्छेले टिका लगाइदिएको होइन, मैले एक्लै चप्पल पड्काएर होइन 10 वर्ष मान्छेलाई चाहिँ जगाएर आएको मान्छे हो म। म त्यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि होइन कोही कसैको प्रभु शक्तिले टिका लगाइदिएर मलाई चाहिँ प्रधानमन्त्री, गृहमन्त्री, के के मन्त्री बन्नु मलाई छैन। र हामी स्वाभिमानी नेपाली सधैँभरि यस्तै रहनुपर्छ, म त्यो भन्न चाहन्छु। सत्य के हो बोलिरहँ होइन, नडराउँ। यहाँ मान्छेहरूले तपाईँको चाहिँ दुई चारजना मान्छेहरूको गेम भन्ने देखिन्छ होइन, त्यो मान्छेहरूले चाहिँ फल्नालाई यस्तो गर, फल्नालाई त्यस्तो गर, फल्नालाई त्यस्तो गर, फल्नालाई त्यस्तो गर। अब भोलि आउने विषम परिस्थितिको जिम्मा ती मान्छेले लिनुपर्छ। यो जे जति तपाईँको चाहिँ तोडफोड भयो ती मान्छेले लिनुपर्छ है। फल्नालाई के अरे मन्त्री बनाइदिए, फल्नाले यस्तो गर, फल्ना त्यहाँ राख, फल्ना त्यहाँ राख भन्ने एकजना मान्छे गेमर छ, त्यो गेमरले जिम्मा लिनुपर्छ है। त्यो गेमरले यो सम्पूर्ण क्षति, यो सम्पूर्ण हत्याको जिम्मा लिनुपर्छ होइन। अहिलेको तपाईँको चाहिँ सरकारले होइन अब कसरी यसलाई व्यवस्थापन गर्छ त्यो चिज। त्यो सरकारमा को को गएका छन् होइन, ती मान्छेहरू पनि तपाईँको गेमर हुनसक्छ। यो त्यतिकै तपाईँको चाहिँ आएको छैन, यो चिज छ, स्थिति यो छ। र म तमाम जेनजीहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू श्रमदानमा आउनुहोस् है। जेनजी श्रमदाता बनाउनुपर्छ पूर्वदेखि पश्चिमसम्म। भत्काइयो, के के गरियो, डराइयो है, नेपालीले नै होला। अब त्यसलाई बनाउने चाहिँ को? नेपालीले नै बनाउने हो। यो छ, बोल्न नडराउनुहोस् होइन। गोली ठोक्छन्, बोलिसकेपछि गोली ठोकोस् है, तर बोलिरहनुपर्छ, नेपाली बोलिरहनुपर्छ। मान्छेले भन्छ पद खानु गयो यो त्यो, मैले भने नि 3 करोड नेपालीमा मै मात्रै हो क्या देश सम्हाल्छु भनेर जाने मान्छे। उनीहरू त गरिदिनुपर्छ हजुर, गरिदिनुपर्छ, गरिदिनु पर्यो भनेर सिफारिसबाट आएको छ। र जो जति तपाईँको चाहिँ हामी राम्रो मान्छे देख्छौँ आज सर्फेसमा, ती मान्छेहरू पनि शङ्काको, घोर शङ्काको दृष्टिले तपाईँहरूले हेर्नुपर्छ। मैले यति साङ्केतिक रूपमा भने र यो छ स्थिति होइन। अब ब्याक टु धरान आएको छु। यो छ नेपाली, सबै नेपालीलाई नेपाललाई बचाइराख्नुपर्छ भन्न चाहन्छु। काम गरौँ, कुरा मात्रै गऱ्यौँ भने अरूले हामीलाई किन्छ क्या। एक प्लेट चाउमिनमा किनिदिन्छ, मोमोमा किनिदिन्छ एक प्लेट होइन, एक बोतल बियरमा किनिदिन्छ, 1 लाख 2 लाख 1 करोड 10 करोड कति के हो होइन, मोल हुन्छ होला, त्यसमा किनिदिन्छ। त्यति भन्न चाहन्छु। केही प्रश्नहरू छ भने उत्तर दिन्छु।
जस्तो कुन।